तपाईँले भन्नुहुन्छ रवि लामिछाने अपचलन गरेको छैन, ठिकै छ, तर जनताले भनिरहेका छन् यति पैसा जुन धरौटीहरू माग गरिरहेको छ अदालतले, कहाँबाट ल्याउनुहुन्छ, कसरी ल्याउनुहुन्छ?
एकदम सही प्रश्न त राख्नुभयो र सोध्नै पर्ने, यो एकदमै अहिले पुनः फैलाइरहेको प्रश्न हो। वास्तवमा त्यो ब्याङ्क ग्यारेन्टी गरेर राखेको हो, चेक दिएको हो, आफ्नो सम्पत्ति।
रवि लामिछानेको लागि 12 बजे रातिमा, 10 बजे रातिमा ब्याङ्क खुल्ला हुन्छ, तर आम जनताको लागि 4 बजे नै ब्याङ्क बन्द।
त्यस्तो होइन सर, त्यस्तो होइन सर। ब्याङ्क ग्यारेन्टी पहिलेदेखि बनाएर राखेको हुन्छौँ। तपाईँ टेन्डर प्रक्रिया पनि तपाईँलाई पनि थाहा होला, त्यो एउटा ब्याङ्क ग्यारेन्टी गर्न सकिन्छ। त्यो सानो काम एक दिनमा गएर ब्याङ्कमा गर्न सकिन्छ। र तपाईँ सम्बन्धित ब्याङ्कको कतिको धरौटी राखेको त ब्याङ्कको चेक दिएपछि त्यो धरौटी हुन्छ, पैसा राख्नु पर्दैन। मै आफ्नो घर राख्यौँ भने चाहिँ 2-4 करोड त आउला मूल्याङ्कन, त्यो बापतमा 10 लाख 15 लाख हरेक ठाउँमा चेक काटेर ब्याङ्क ग्यारेन्टी गर्नुहोस् र मलाई वर्षको एकचोटि त्यसको ब्याज तिर्नुपर्ने हुन्छ, पैसा चाहिँदैन त्यसको लागि।
रास्वपा पार्टीमा आफै पार्टीमा मतविभेद चलिरहेको अवस्था देखिएको छ, उठ्ने कगारमा छ तपाईँको पार्टी, के भन्न चाहनुहुन्छ तपाईँ?
यो मिडियामा आएको हामी पनि पढ्यौँ साथीहरू, के छ भने मिडियामा आएको थियो कि स्वर्णिम वाग्ले दाई र डिपी दाईको केही आन्दोलनको विषयमा मत मिलेको छैन।
विवाद चलिरहेको छ,
एउटा पक्ष भीषण आन्दोलन गर्ने, अर्को चाहिँ भद्र आन्दोलन गर्ने हो। तर पार्टीमा वास्तवमा भन्यो भने नि दुवैजना अभिभावक आज चट्टान स्वरूप हुनुभएको छ र उति नै आदर्श र म त भन्छु हाम्रो स्वर्णिम दाईको बौद्धिकता, डिपी दाईको चुनाव यो आन्दोलनको कमान्ड र त्यो नेताहरूसँग भेटघाट यति परस्पर र यति सौहार्दपूर्ण छ हाम्रो पार्टीमा, कसैसँग कसैको मतभेदै छैन। तर मिडियामा बारम्बार त्यो मिडिया ट्रायल गरेर यिनीहरूबिच यस्तो गर्न सकिन्छ कि पार्टीलाई फोड्न सकिन्छ कि भन्ने किसिमको दिइरहेको छ। म आफै पनि केन्द्र सदस्य पनि हो। म तपाईँहरूलाई यो भन्न चाहन्छु, हाम्रो पार्टीमा केन्द्र समितिमा सबै युवाहरू देश परिवर्तनको लागि आएर आफ्नो आफ्नो ठाउँमा सक्षम सबल 36 36 देशको आर्थिक सल्लाहकार स्वर्णिम वाग्ले।
दर्शकवृन्द नमस्कार, सिटी विशेष कार्यक्रम में स्वागत कर रहल छी हम राजेश अविराज यादव। आजुक दिन बात करब जे अभी तक समसामयिक मुद्दा पर जे अभी तक मधेश में जे राजनीति भऽ रहल अवस्था में छै, मधेश के अवस्था दयनीय भऽ रहल अवस्था, मधेश प्रदेश सरकार के अवस्था एकदम अभी तक बजट नहीं चलाबऽ सकि रहल अवस्था में छै। सब चीज के केंद्रित करके एगो फरक दिशा में बात करब जे अभी तक हमारा सबके समक्ष में छथि रास्वपा पार्टी के मधेश प्रदेश कार्य समिति के सभापति इंजीनियर तपेश्वर यादव जी। विशेष बातचीत करब उनका संगे, विशेष मुद्दा पर बात करब, राजनीति पर बात करब जे अभी तक के समसामयिक विषय में गतिविधि की केना चलि रहल अवस्था में सब चीज के केंद्रित भऽ के बात करब। सबसे पहले सर अपने के स्वागत कर सिटी टेलीविजन।
धन्यवाद।
अभी तक बात करब साहब जे अभी तक मधेश प्रदेश में रास्वपा के अवस्था व्यवस्था एकदम कमजोर देखल जा रहल अवस्था में छै, रास्वपा पार्टी चुकि कतऽ रहि रहल छै?
वास्तवमे कहल जाय तऽ हमरा सबके बहुत छोट अवधिमे हमसब संगठन विस्तारके अभियान चलेने छी मधेश प्रदेशमे और 70% हमरा आरके जे है से नगर गठन, क्षेत्र गठन, प्रदेश गठन सब भऽ गेलै। ताहि हिसाबसँ हमरा आरके संगठनात्मक अवस्था भी हमरा आरके दिन प्रतिदिन अगाडि बढ़ि रहल है, बहुत तीव्र गतिमे अगाडि बढ़ि रहल है। जकर हमरा अहाँके अभीके ज्वलंत उदाहरण दिअ चाहब, सभापति जीके वीरगंजमे जे बयान के लेल लौने छलै ताहिमे अकस्मात हमरा आरके खबर भेलै कि सभापति जीके लाइव रहलै, ओहिमे फेसबुकमे सब साथ समर्थन के आह्वान केला पर फेसबुक लाइव मात्रै कऽ देला पर दसो हजार मास वीरगंजमे गेल रहै। जेहन आन्दोलन पोखरामे, काठमाडौँमे आ चितवनमे नहि भेलै, ओहोसँ भयंकर आन्दोलन हमसब जे है से वीरगंजमे केलियै, अपने सबके अवगते हवे। अभी विशेष कऽ हमरा और अभियान बना कऽ मधेश प्रदेशमे 2 चरणमे संगठन निर्माणके अभियान शुरू केने छी पार्टीके, ताहिमे महेन्द्र हाईवे हमरा आरके पूरे कम्प्लीट भऽ गेल। आब हुलाकी केन्द्रित कार्यक्रम सब आ जन संवाद कार्यक्रम सब हमसब लेने छी। आ बहुत जल्दी हुलाकी में भी हमसब संगठन निर्माण के कार्य जे छै सम्पूर्ण कऽ लेबै।
जेनाकि रास्वपा पार्टी जे जोश से आबि रहल अवस्थामे छलै जे अभी तक सहकारी के मुद्दा लऽ के रास्वपा पार्टी ओतबे कमजोर भऽ चुकल अवस्थामे छै, केना लै छै?
जी, जी नहि सर, वास्तवमे कहल जाय तऽ शुरुआती दिनमे रवि दाईके जे पकड़ाउ भेलै, हम अपनेके नाम कहऽ चाहब ऋषि पोखरेल, अहाँके धनराज गुरुङ लगायत पृथ्वी सुब्बा जैसे अथी जैसे कांग्रेसके नेता लगायत बोले दर्जनों नेता सब है जे कि स्वयं सहकारी के संचालक समिति में रहि कऽ आर्थिक हिनामिना केने है। रवि दाई ने कोनो सहकारी के सदस्य छलै ने कुछो छलै, एकटा कर्मचारी भऽ कऽ एकटा जे है से टेलीविजन कार्यक्रममे अपने सब चाहैत ही पत्रकार भऽ कऽ काम केने। तऽ इनका पर जे स्वयं संलग्न नहीं है सहकारी में, एकरा पर एतेक मुद्दा जे चेक के बात उठै छलै वो भी पुलिस प्रशासन कहि देलकै कि चेक जे है से फर्जी है अथवा फोरेंसिक रिपोर्ट में चलि एलै। आ इनका एते जिला जिला घुमेनाइ आ जे स्वयं संलग्न धनराज गुरुङ लगायत ऋषिकेश पोखरेल जे है से लेखा समिति के अध्यक्ष सबके ओकरा आरके जे है से एक दिन में अबै छै 16 करोड़ ठगी के छै जे प्रत्यक्ष खुद सहकारी के संचालक भऽ कऽ हिना मेना केने छै, ओकरा एक के दिन में अबै छै फरार अवधि में से, एक के दिन में जे है से थुनछेक भऽ छै, एक के दिन में जैसे 10 लाख में जे है से ओकरा आरके छोड़ि दै छै। आ रवि दाई के देखियौ शुरुआत से कुन प्रकृतिमा लगा जा रहलै, पूरक अभियोग नै पुरा मुद्दा दऽ रहलै, जगह जगह पर अथी कऽ के झुला रहलै, अभियानके नाम पर जे छै महीनो महीना 2-2 3-3 महीना झुला रहलै। तऽ हमसब जे कहै छलियै ई एकटा राजनीतिक प्रतिशोध है। शुरूमे जनताके कन्फ्यूजन छलै कि वास्तवमे राजनीतिक प्रतिशोध नहि भऽ कऽ साँचे है कि, लेकिन अभी के घटनाक्रम देख कऽ कोनो तथ्य प्रमाण नहि भेटला पर जनता ई बुझि गेलै कि जे राज्यके जे दू तिहाई सरकार है वास्तवमे रवि से डरा कऽ एक किसिमसँ प्रोपेगेंडा रविके विषयमे फैला रहलै। हमरा आरके संगठनमे आओर तीव्रता चलि एलै सर, एहिसँ जनताके जुड़ैके जे रफ्तार छलै पहिने ओहिसँ आओर बढ़ावा मिललै। आ मधेशमे भी हमरा आरके बहुत उत्साहजनक रूपमे संगठन विस्तारके कार्य सब हुअ लगलै। तऽ एहिसँ पार्टी निराश नहि भऽ कऽ कि आओर जनता सब अब तऽ रास्पा नै हो 84 में हामीले गर्नुपर्ने ठाउँ र देखाउनु पर्ने ठाउँ यसमै छन् त्यस्ता बौद्धिक व्यक्तिहरू, स्वर्णिम वाग्ले, डाक्टर तोसीमा कार्की, सोभिता गौतम, शिशिर खनाल, तपाईँ हेर्नुहोस् हरि ढकाल, गणेश पराजुली होइन लगायतका हेर्नुहोस् त माननीयजीहरू। यो हेर्दाखेरि अहिले वास्तवमा सदनमा पनि हेर्नुहोस् भने प्रस्तुति हाम्रो पार्टीको हामीले दुई चरणमा हेरेका छौँ। एउटा चाहिँ रवि दाईको सत्कर्मले सुरुमा आएको हाम्रो 21 सिट, उहाँको राप र तापले गर्दा, र अहिले पार्टी भनेको रवि दाई मात्रै नभएर वास्तवमा 21 जनाको सांसदको प्रस्तुति, धारुले प्रस्तुतिले पार्टी अहिले अगाडि बढेको छ। त्यही भएर कसैले रविलाई त्यो गरेर रविलाई थिचोमिचो गरेर पार्टीलाई पछाडि पार्छु भन्ने सोध्छ भने अहिलेको लागि दिवा सपना नै हो त्यो।
तपाईँले भन्नुहुन्छ रवि लामिछाने अपचलन गरेको छैन, ठिकै छ, तर जनताले भनिरहेका छन् यति पैसा जुन धरौटीहरू माग गरिरहेको छ अदालतले, कहाँबाट ल्याउनुहुन्छ, कसरी ल्याउनुहुन्छ?
एकदम सही प्रश्न तपाईँले राख्नुभयो र सोध्नै पर्ने यो एकदमै अहिले प्रोपेगेन्डा फैलाइरहेको प्रश्न हो। वास्तवमा त्यो ब्याङ्क ग्यारेन्टी गरेर राखिएको हो, चेक दिएको हो, आफ्नो सम्पत्ति।
रवि लामिछानेको लागि 12 बजे रातिमा 10 बजे रातिमा बैंक खुला हुन्छ, तर आम जनताको लागि 4 बजे नै बैंक बन्द।
त्यस्तो होइन सर, त्यस्तो होइन सर। ब्याङ्क ग्यारेन्टी पहिलेदेखि बनाएर राखेको हुन्छौँ। तपाईँ टेन्डर प्रक्रियाहरू पनि तपाईँलाई पनि थाहा होला, त्यो एउटा ब्याङ्क ग्यारेन्टी गर्न सकिन्छ। त्यो सानो काम एक दिनमा गएर ब्याङ्कमा गर्न सकिन्छ र तपाईँ सम्बन्धित ब्याङ्कको कतिको धरोटी राखेको त्यो ब्याङ्कको चेक दिएपछि त्यो धरोटी हुन्छ, पैसा राख्नु पर्दैन। मै आफ्नो घर राख्यौँ भने चाहिँ 2-4 करोड त आउला मूल्याङ्कन, त्यो बापतमा 10 लाख 15 लाख हरेक त्यो धेरै ठुलो रकम हुँदैन त्यसको लागि। तर तपाईँहरू एउटा कुरा भन्नुहोस्, जहाँ 4 करोडको अभियोग छ त्यहाँ 1 करोड हामीलाई धरोटी राख्नु परेको छ, तपाईँहरू स्पष्ट हेर्नुहोस्। र जहाँ 16 करोडको ऋषिकेश पोखरेलको पत्नीलाई विराटनगरमा अभियोग छ, जम्मा 10 लाखमा एक दिनमा आएर थुन्चेक बाघ सबै गरेर गरिएको छ। तपाईँहरू नै भन्नुहोस् यो प्रतिशोध हो कि होइन? एउटा पार्टीको सभापति, चौथो ठुलो दलको नेतृत्व, पूर्व गृहमन्त्री प्रधानमन्त्री भएको व्यक्ति देश छोडेर जाने अवस्था छैन, यसरी थुनेर गलाउने तरिकाले त्यो गरेर रातारात चितवनबाट उठाएर लगेर दिन दिनभर बिहान लिएर यो राजनीतिक प्रतिशोध होइन नि के हो? कि हामी देश छोडेर भाग्न लागेको त? हामी हरेक कुरामा टक्राउन तयार छौँ। र हामीले हिजो जुन गरेका थियौँ, आर्जु देवाको छानबिन प्रक्रिया अगाडि बढेको थियो, तपाईँको हाम्रो चिया बगानको छानबिन प्रक्रिया अगाडि बढेकै कारण रातारात सरकार ढलेको र यो दुईटा दल मिलेको हो भन्ने स्पष्ट जनताले पनि बुझेको छ, हामीले भन्नै राख्नु पर्दैन। त्यही भएर पार्टीको चाहिँ मनोबल खसेको होइन कि यसले गर्दा अझै चुनावमा हामीलाई 84मा जनताले साथ दिनेछ त्यो भनेर मनोबल बढेका छन्। किनकि ती पार्टीका पनि बौद्धिक वर्गका नेताहरू होइन अहिले त्यही पार्टीमा हेर्नुहोस्, शेखर कोइराला लगायत बाबुराम लगायत अन्य सबैले अहिले वक्तव्य दिइसके यो राजनीतिक प्रतिशोध हो भनेर। त्यसले गर्दा चाहिँ अब हामीलाई चाहिँ गाउँ गाउँमा अलिकति समस्या जुन आइरहेको थियो प्रश्नहरूले गर्दा पत्रकार मित्रहरूबाट, अब हामीले त्यो चाहिँ राहत पाएको छौँ र जनताले अझै विश्वास गरेर हामीलाई चाहिँ साथ सहयोग दिएको अवस्था पाएका छौँ।
तपाईँको रास्पा पार्टीमा आफै पार्टीमा मतविभेद चलिरहेको अवस्था देखिएको छ, उठ्ने कगारमा छ तपाईँको पार्टी, के भन्न चाहनुहुन्छ तपाईँ?
यो मिडियामा आएको हामी पनि पढ्यौँ साथीहरू, के छ भने मिडियामा आएको थियो कि स्वर्णिम वाग्ले दाई र डिपी दाईको केही
विवाद चलिरहेको छ,
आन्दोलनको विषयमा मत मिलेको छैन, एउटा पक्ष भीषण आन्दोलन गर्ने, अर्को चाहिँ भद्र आन्दोलन गर्ने हो। तर पार्टीमा वास्तवमा भन्यो भने नि दुवैजना अभिभावक आज चट्टान स्वरूप हुनुभएको छ र उति नै आदर्श र म त भन्छु हाम्रो स्वर्णिम दाईको बौद्धिकता, डिपी दाईको चुनावी यो आन्दोलनको कमान्ड र त्यो नेताहरूसँग भेटघाट यति परस्पर र यति सौहार्दपूर्ण छ हाम्रो पार्टीमा, कसैसँग कसैको मतभेदै छैन। तर मिडियामा बारम्बार त्यो मिडिया ट्रायल गरेर यिनीहरूबिच यस्तो गर्न सकिन्छ कि पार्टीलाई फोड्न सकिन्छ कि भन्ने किसिमको दिइरहेको छ। म आफै पनि केन्द्र सदस्य पनि हो। म तपाईँहरूलाई यो भन्न चाहन्छु, हाम्रो पार्टीमा केन्द्र समितिमा सबै युवाहरू देश परिवर्तनको लागि आएर आफ्नो आफ्नो ठाउँमा सक्षम सबल 36-36 वटा देशको आर्थिक सल्लाहकार स्वर्णिम वाग्ले, आज आफ्नो पेसा व्यवसायमा सफल डिपी अर्याल। अब मलाई नै भन्नुहोस् भने म आफ्नो पेसामा हिजोको दिनमा सफल इन्जिनियर, हाम्रो तोसीमा कार्कीलाई हेर्नुहोस्, चन्दा कार्कीलाई हेर्नुहोस्, सबै आफ्नो ठाउँमा उच्चतम गरिरहेको व्यक्तिहरू स्वार्थ लिएर आएका छैनन्, यहाँ देशलाई मुटुमा राखेर। अब यी पुराना दलले गरेनन्, हामी या साथीहरू मिलेर अब गरेनौँ भने देश 50 वर्ष अझै पछाडि पर्छ भनेर आएका छौँ। त्यही भएर त्यहाँ मतभेद र देश बसाउने इस्युमा हाम्रो लोभ लालचले यो पद त्यो पदले त्यहाँ जुन किसिमको मिडियामा भएको छ त्यो बिल्कुल होइन, सरासर गलत कुरा हो। एकदमै स्वादपूर्ण वातावरण र एकदम भाइचाराको वातावरण छ र हाम्रो पार्टीलाई चाहेर पनि कुनै पार्टीले टुक्राउन सक्दैन, कुनै पार्टीले फोड्न सक्दैन, त्यो दुवै सरकार हुन्छ।
अहिले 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 चर्चाको विषयमा छ जुन रवि लामिछानेको अपचलनको घटना, सरकार हेरफेर हुने सम्भावना देखिएको अवस्थामा छ। रवि लामिछाने बाहिरबाट सपोर्ट गर्ने पनि देखिएको छ अवस्थामा सरकारमा जाने। तर यस बिचमा के भन्न चाहनुहुन्छ तपाईँ, फुट्ने सरकारको अवस्था के कस्ता छन्? अहिले रवि लामिछाने फेरि सरकारमा जान्छ कि जाँदैन?
अब सरकारको विषयमा त अब अन्य दलको कुरालाई हामीले त्यसको निर्णय गर्ने कुरो भएन, हामी पनि हेर्दैछौँ।
तर पनि रास्पा पनि जाने तयारमा छ भनेर।
रास्वपाको विषयमा भन्नुपर्दाखेरि हामीले नीतिगत निर्णय कुनै पनि गरेका छैनौँ कि सरकारमा जाने नजाने त्यो केन्द्र समितिले गर्ने कुरा हो। तर मलाई पनि के लाग्छ भने यो दुई तिहाईको सरकार जुन अवस्थामा आउनुपर्ने थियो, जनताको लागि व्यापक रूपमा द्रुतगतिमा समस्याहरू समाधान गर्नको लाग्नुपर्ने थियो, त्यो नलागेर मात्र रवि लामिछानेले जाग्न पाए हाम्रो अस्तित्व बाँच्छ, काङ्ग्रेस एमाले जोगिन्छ, नभए हामीलाई सिध्याउँछ जुन किसिमको रणनीति लिएर सारा काम जनताको एकतिर, दुःख दर्द एकतिर र यो सरकारको जुन परिपाटी छ यो सामाजिक विधेयकदेखि लिएर सबै कुरा जग्गा सम्बन्धी, भूमि सम्बन्धी होइन अध्यादेशहरू, त्यसले गर्दा चाहिँ हामीलाई पनि के लागिरहेको छ, यो सरकार वास्तवमा जनताको लागि घातक भइरहेको छ। अहिले यो डिक्टेटरसिप गरेर सरकार हाँक्ने, आफ्नो स्वार्थ पूर्ति नभएपछि तुरुन्तै सामाजिक सञ्जाल कहिले बन्द गर्ने, अब कहिले अध्यादेश ल्याएर पार्टी फुराउने, विधेयक ल्याउने, त्यो किसिमको रणनीति गरेको भएर यो सरकार ढल्छ भने हामी सरकारमा समर्थन नगर्ने अवस्था नहोला, हामी जान पनि सक्छौँ। त्यस्तो अब त्यो केन्द्र समितिले निर्णय गर्ने कुरो हो, तर राम्रो व्यक्ति नेतृत्वमा आउँछ भने हुन पनि सक्छ, त्यो नहुने कुरा होइन। राजनीति अङ्गणितीय खेल हो, यसमा सम्भावना रहन्छ, त्यो केन्द्र कमिटीले निर्णय गर्नेछ।
तपाईँ मधेस केन्द्रित भएर राजनीति गर्नुहुन्छ होइन? मधेसमा अहिले पनि हाम्रो समाजमा विकृति त्यति नै छ। धेरै जनताले मधेसमा शहीद पनि भयो, तर अहिलेसम्म केही पाएको छैन। अहिले पनि अवहेलना मात्र सहेको अवस्थामा देखिन्छ। रास्वपाले मधेसको लागि के गर्न सकिन्छ, के गर्छ?
यो विषयमा म तपाईँलाई एउटा जलेसर बैठकको निर्णय जोड्न चाहन्छु। मधेश प्रदेश र कर्णाली प्रदेश आर्थिक रूपले, सामाजिक रूपले, शिक्षाको हिसाबले पछाडि परेको हो, विकासको हिसाबले पछाडि परेको हो भनेर यसमा दुई मत नहोला। तर पनि हाम्रो पार्टीको ऐतिहासिक प्रथम नीति तथा विचार जुन त्यहाँ कार्यक्रम भएको थियो, हाम्रो जुन केन्द्र समितिको बैठक भएको थियो, त्यहाँबाट निर्णय के गरेका थियौँ भने मधेश प्रदेशलाई प्रथम प्राथमिकतामा राखेर पार्टी अगाडि बढ्नेछ। त्यो भनेको यहाँको शिक्षाको सुधार गर्नुपर्नेछ, यहाँको स्वास्थ्य सुधार गर्नुपर्नेछ, यहाँको तपाईँको हरेक समाजमा जुन अहिले संरचनाहरू छ तपाईँको हेर्नुहुन्छ, त्यसमा हामीले चेतना फैलाउनु पर्नेछ। हाम्रो समाज तपाईँको चेतनाको स्तरमा एकदमै पछाडि छ। शिक्षाको पछाडि भएपछि शिक्षा, स्वास्थ्य र कृषि सबै पछाडि छौँ हामी। हाम्रो आय स्रोत हिसाबले हामी पहिलो भए पनि, रेभेन्यू हिसाबले पहिलो भए पनि हामी अन्य क्षेत्रमा पछाडि छौँ। र यसको लागि चाहिँ पार्टीको सोच के हो भने मधेसमा कुनै एउटा योजना, मानौ सडक बनाउनु छ, त्यही सडक पहाडमा बनाउनलाई 100 करोड लाग्छ भने मधेसमा 30 करोड 20 करोडमा त्यो सडक त्यति नै लम्बाइको, त्यति नै त्योभन्दा राम्रो गुणस्तरको बन्छ। त्यही भएर हाम्रो लागि चाहिँ मधेस चाहिँ एकदमै राम्रो ठाउँ र गरेर देखाउने ठाउँ हो। सेवा सुविधायुक्त सहज विकासको मोडल देखाउन सक्ने ठाउँ भएकोले गर्दा चाहिँ प्रथम प्राथमिकतामा मधेसलाई राखेका छौँ हामी। जलेसर बैठकबाट निर्णय नै गरेका छौँ, हजुरले पढिदिनु होला त्यो पनि। र यसपालो हामी चाइना पनि भ्रमणमा गएका थियौँ सोनी वाग्ले दाईको नेतृत्वमा। त्यहाँ पनि हामी लिन्जाङ सहर हेऱ्यौँ, जुन लगभग 19 वर्षमा 9 करोड जनसङ्ख्याको लागि पुरै नयाँ सहरै बसाएको छ र कसरी विकासको मोडलहरू गएको छ त्यहाँबाट सिकाइहरू लिएर आएको छौँ। भोलिको दिनमा हाम्रो सम्भाव्यता रह्यो, सरकार रह्यो भने चाहिँ हामी त्यो हिसाबले लागू गर्नेछौँ। अहिलेको मधेस सरकार चाहिँ मैले चाहिँ हेरेको चाहिँ अहिले तपाईँको आर्थिक योजनाहरू हेर्दाखेरि मात्र कार्यकर्ता पोषण पालन गर्ने किसिमको योजनाहरू लिएर जाने, समिति बनाएर बजेट खर्च गर्ने र मिले बटेर खाने किसिमको भइरहेको छ। वास्तवमा मधेस सरकारले अहिलेसम्म मधेस उत्थानको लागि हिजोका जुन बलिदान दिएका थिए शहीदहरूको लागि गर्न खोजेको भए ठाउँ धेरै थियो। हामीले 30% 40% अहिलेसम्म म्याक्सिमम् 45% बजेट खर्च गर्न लाजमर्दो अवस्था हो। जो सङ्घीयताको पिता भनेर मधेस प्रदेशलाई भनिन्छ, सङ्घीयताको मुख्य एजेन्डा राजनीतिक पहुँचबाट टाढा जुन किसिमको थियो र यहाँ स्रोत साधन भएपछि हामी मधेसको लागि र मधेसीको लागि गर्छौँ जुन नारा थियो, त्यो मधेसीहरूको लागि केन्द्रित नभएर केही दलका नेता र कार्यकर्ताको लागि मात्रै केन्द्रित भएको अनुभव गऱ्यौँ। र म तपाईँहरूलाई यो पनि भन्न चाहन्छु, हिजो भोलिको दिनमा यदि रास्वपा हाम्रो आउँछ भने हामी मुख्यतः चारवटा पोइन्ट लिएर मधेस प्रदेशमा अगाडि बढ्नेछौँ। पहिला चाहिँ यहाँको कल कारखानाहरूलाई स्थापित गर्ने, जनकपुर सिगरेट फ्याक्ट्रीलाई सुचारू गर्ने, वीरगञ्ज तपाईँको कृषि औजार केन्द्र लगायतका जति पनि कारखाना थिए, चिनी मिल छन्, विभिन्न उद्योग धन्दाहरू छन्, बन्द गराएका छन्, त्यसलाई सञ्चालन गर्ने एकदमै सम्भव छ सर, सम्भव छ सर।
सम्भव छ? सम्भव छ? सम्भव छैन। कसरी सम्भव गर्नुहुन्छ तपाईँ?
म तपाईँलाई भन्छु, हाम्रो अहिले पनि सिगरेट फ्याक्ट्रीमा तपाईँ गएर कुनै दिन यहाँ पत्रकार हुनुहुन्छ, निरीक्षण गर्नु होला, मसिनहरू अहिले पनि टलटलाइरहेको छ, एकदम थोरै मर्मतमा सुचारू गर्न सकिन्छ। हामी अस्ति भर्खर हाम्रो माननीय डाक्टर तोसीमा कार्की आउँदाखेरि वीरगन्जको कृषि औजार केन्द्र भ्रमण गरेका थियौँ, समय सञ्जालमा हेर्नु होला, हामीले पोस्ट पनि गरेका थियौँ। त्यहाँ एकदम न्यून लागतमा 15-20 जना इन्जिनियर साथीलाई लिएर हाम्रो के महावीर पुन्जी हुनुहुन्छ, उहाँले अहिले सुरुवात गर्नुभएको छ र एकदमै राम्रो गतिमा चाहिँ त्यहाँ कोदालो लगायतका हाम्रो कृषिका ट्र्याक्टरहरू, ट्र्यालीहरू मोडिफाई गरेर होइन मेसिनहरू उत्पादन गर्न थालिसक्नु भएको छ क्या। त्यो भएले त एकदम कम लगानीमा बन्द परेको कल कारखाना त सुचारू गर्न सक्यौँ नि त हामीले। र अहिले मलाई लाग्छ 150 जना इन्जिनियरहरू बेसी त्यहाँ रोजगार पनि पाउनु भएको छ, अन्य म्यानपावरहरू, वेल्डरहरू होइन, र त्यसलाई चाहिँ द्रुत गतिमा काम गर्नुपर्नेछ। के हामीले 2-4 करोड प्रदेशबाट छुट्याएर त्यसलाई गर्न सक्दैनौँ त? भोलि 2500 जना रोजगारी त्यहाँ पाउँछ नि त। हामीले अहिले इन्डियाबाट निर्यात गर्नु परेको छ हरेक कुराहरू, त्यो बन्द हुन्छ नि, हामी आयात गर्ने अवस्थामा पुग्छौँ नि त। एउटा देशलाई पनि आर्थिक रूपमा स्थित गर्न सकिन्छ र हाम्रो रोजगारी पनि सिर्जना गर्न सकिन्छ देशमा। त्यस्तै अवस्था छ तपाईँको सिगरेट फ्याक्ट्रीको पनि। तर यहाँ के छ, यहाँको मत्यारहरू, यहाँका नेताहरू आफ्नो रजिस्ट्री गर्नलाई क्वार्टर बनाएर बसेछ, प्रदेश सरकार त्यहाँ राखेको छ, अन्य विकल्पहरू त थियो त, बजेटहरू थियो त, गर्न सकिन्थ्यो नि त, नगर्न सकिने अवस्था थियो नि त। भाडामा लगेर यो चुरोट फ्याक्ट्री सुचारू गर्न सकिन्छ त। अहिले तत्कालै चुरोट फ्याक्ट्रीभित्रै 3500 जना रोजगारी पाउँछ। हेर्नुहोस्, 3500 युवालाई हामीले रोजगारीको अवस्था सिर्जना गर्न सक्छौँ। र त्यति मात्रै होइन, खुद्रा व्यापार हुन्छ, ठाउँ ठाउँमा तपाईँको डिलर हुन्छ, त्यहाँ पनि रोजगारी सिर्जना हुन्छ। यहाँको सबै सिगरेट फ्याक्ट्री हाम्रो विदेशमा एकदम राम्रो क्वालिटीको थियो, हेर्नुहोस्, विदेश निर्यात हुन्थ्यो, देशको आर्थिकमा पनि सहयोग हुन्थ्यो। यो नीति कार्यक्रम खै ल्याएको त? अर्को म तपाईँलाई धर्म संस्कृतिको हाम्रो धनी मधेस प्रदेशलाई, जनकपुर धाम तपाईँको हेर्नुहोस्, मिथिला नगरी, हाम्रो जानकी नगरी, यसलाई हामीले बाराको महागढीमाईसँग जोड्न सक्नुपर्छ। पर्यटकहरू आउँदाखेरि हामीलाई खै त यहाँ थेग्न सकेको, एक दिनमा आउँछन् फर्किन्छन्, हामीले कसरी पर्यटकबाट हामीले आय स्रोत बढाउन सक्छौँ त? त्यसको लागि हामीले सप्तरीको कञ्चनपुरको तपाईँको कङ्कालीदेखि छिन्मस्तादेखि लिएर यहाँको सिराहाको तपाईँको हाम्रो दहहरू छन्, तालहरू छन् होइन, कुम्बीघाटी तालदेखि लिएर अन्य तालहरूसँग जोडेर एउटा बाबा ताल छ, त्यसपछि तपाईँको यहाँ टुटेश्वर महादेव छ होइन, जनकपुर छ, यहाँ बिचमा हामी सेन्टरहरू राख्ने, विभिन्न किसिमको हाम्रो लुम्बिनीसँग जोड्न सक्यो भने यहाँ त हामी धार्मिक पर्यटक मात्रै वर्षको 40 लाखभन्दा मधेसमा बिताउन सक्छौँ। तपाईँको चाइनामा अस्ति जाँदाखेरि हामीलाई के प्रस्ताव आएको थियो भने यहाँ बुद्धिस्टहरू धेरै छन्, तपाईँहरू काठमाडौँ, पोखरा, बुद्ध शम्भुदेखि लिएर राम्रो लिङ्क बनाइदिनुहोस्, वर्षको लगभग 40,000 पर्यटक, 40 लाख पर्यटक तपाईँको बुद्ध धर्म क्षेत्र भ्रमण गरेर जान्छन्। यहाँ यातायात यति जर्जर अवस्थामा छ कि हाम्रो यहाँ तपाईँहरूकोमा पठाउन गाह्रो भइरहेको छ, कम्प्लेन आइरहेको छ, मान्छेहरूलाई सुविधा छैन, स्टे गर्ने वातावरण छैन, होटेलहरू त्यस्तो छैन, खानपान अब चाइनिज खाना के चाहियो चाइनिज पर्यटकलाई, इन्डियनहरूलाई इन्डियन खानाहरूको व्यवस्था के हुन्छ, त्यो टाइपको होटल रेस्टुरेन्ट्सहरू स्टे गर्ने, बच्चाहरूको लागि रिक्रिएसन सेन्टर होइन, इन्जोयमेन्टको लागि होलिडे आएर बिताउने टाइपको स्पोर्ट गऱ्यो भने हामी त पर्यटकबाट पनि मधेसको मुहार फेर्न सक्छौँ। एउटा उद्योग भयो, अर्को पर्यटक भयो,
हाम्रो देश रिमिटान्सबाट चलिरहेको अवस्था छ।
चलिरहेको अवस्था छ। यो भने नि तपाईँलाई 2500 मानव 2500 युवा हामी जनकपुरको मात्र त्यहाँ कृषि औजार केन्द्रमा हामी त्यो गर्न सक्छौँ। विगतमा थियो नि त त्यति कर्मचारी, त्यहाँ हामी 3500 कर्मचारी त यहीँ राख्न सक्छौँ चुरोट फ्याक्ट्रीमा। जनकपुर चुरोट फ्याक्ट्रीले नै जनकपुर वास्तवमा त्यति बेला थेगेको थियो नि त, सबै कर्मचारीदेखि सबै
अभी त अहिले सबैभन्दा बढी युवा मधेसको पलायन विदेशमा भएको छ, अवस्थामा छ।
विदेशमा छन्
हाम्रो देशको अवस्था व्यवस्था कहाँसम्म जान्छ र बेलामा तपाईँको पार्टी के गर्न सक्छ युवाको लागि, ठ्याक्कै भन्नुहोस्।
जान्छ। हेर्नुहोस्, हामी रातारात आएर जादु गर्छौँ, देशलाई सिङ्गापुर बनाइदिन्छौँ भन्दैनौँ, तर हामी जे गर्न सक्छौँ त्यो नीतिगत तहमा मैले तपाईँलाई भने नि, डिस्कस गरेँ अहिले हाम्रो यहाँ अहिले तपाईँले म एकजना नेताको नाम लिन चाहन्छु, सायद यसलाई अनर्थ अर्थ नलागोस्। हाम्रो गगन थापाजी हुनुहुन्छ महामन्त्री काङ्ग्रेसको, उहाँ गर्वले भन्नुहुन्छ हामीले जुत्ता कारखाना बेच्यौँ, हामीले टायर फ्याक्ट्री कारखाना बेच्यौँ होइन, गोरखाली टायर यसरी भन्नुहुन्छ। हामी सबभन्दा पहिला त्यो सञ्चालनमा ल्याउने प्रयास गर्नेछौँ हाम्रो, र देशको उत्पादन बढाएर हामी विदेशमा निर्यात गर्ने अवस्था क्रिएट गर्नेछौँ, ताकि हामीलाई अहिले रेमिट्यान्समा निर्भर नगर्नु परोस्। रेमिट्यान्स छँदैछ र विदेशमा बस्ने नागरिकहरूलाई हामीले देशसँग कसरी जोड्न सक्छौँ। हाम्रो देश हो, भोलि पर्सि अस्ट्रेलिया गएर सेटल भइसकेका, अमेरिका गएर सेटल भइसकेका, राम्रो सिप साधन भएका, वैज्ञानिक भएका काम गरेका साथीहरूको क्षमताहरूलाई चाहिँ देशमा चाहिँ कसरी हामी जोड्न सक्छौँ र कसरी हामी त्यहाँबाट फाइदा लिन सक्छौँ टेक्नोलोजीको फिल्डमा, सफ्टवेयरको फिल्डमा। अहिले तपाईँको हेर्नुहोस् न, सफ्टवेयर इन्जिनियरहरूले लगभग 5-7 अर्ब पैसा अहिले त्यो गरेको छ। हामी कृषि उत्पादनको कुरा गर्छौँ, सफ्टवेयर बेचेर देशलाई त्यति त्यो योगदान भएको छ क्या, त्यसलाई कसरी IT सेक्टरमा प्रवर्धन गर्न सकिन्छ, यी कुराहरूमा हाम्रो विशेष फोकस रहनेछ। बाँकी धेरै कुराहरू हाम्रो यो विषयमा चाहिँ स्वर्णिम दाईसँग तपाईँहरूले गर्नु होला। हाम्रो पार्टीले 11 पृष्ठको आर्थिक त्योहरू बनाएको छ, नीति मन्थन कार्यक्रमहरू गरेको छ, त्यहाँबाट पनि हेर्नु होला। म संक्षिप्तमा त्यति जोडेँ। र सबभन्दा मुख्य कुरा चाहिँ शिक्षामा र स्वास्थ्यमा चाहिँ हामीले सुधार गर्नुपर्ने आवश्यकता छ। आज हेर्नुहोस्, हाम्रो मधेसमा तपाईँले भने जस्तै अधिकांश युवाहरू विदेश गएका छन्, त्यहाँबाट रेमिटेन्स आउँछ, घरमा पैसा आउँछ, त्यो पैसा कहाँ खर्च भइरहेको छ हामी हेरौँ त। शिक्षामा हेर्नुहोस्, महँगो फिस तिरेर स्कुलमा बोर्डिङ स्कुलमा पढाइरहेका छन्, स्वास्थ्यमा हेर्नुहोस्, एकचोटि हस्पिटलमा लाख 2 लाख तिर्नु परेको छ। भनेपछि हरेक परिवारको आर्थिक भार शिक्षा र स्वास्थ्यमा कति धेरै छ। हामी त्यो दुईवटा सेक्टर मात्रै सुधार गऱ्यौँ भने, फ्रीमा शिक्षा गऱ्यौँ, स्वास्थ्य गऱ्यौँ भने चाहिँ
नेताहरूले धेरैचोटि आउनुभयो, धेरैजना नेता आयो, राष्ट्र लेभलको, केन्द्रीय लेभलको, स्थानीय लेभलको नेताहरूले धेरैले प्रतिबद्धता पनि गर्यो, हामी शिक्षामा स्वास्थ्यमा प्रगति गर्छौँ, तर अहिलेसम्म जनता ठगिएको अवस्था मात्र देखिएको छ।
एकदमै छ, एकदमै छ।
तपाईँको पार्टीले शिक्षामा लगानी गर्छ, के ग्यारेन्टी छ?
त्यसको लागि मैले धेरै भनिराख्नु पर्दैन, तपाईँ थोरै यो सरकारभन्दा पछाडि जानुहोस् र माननीय सुमना श्रेष्ठको काम हेर्नुहोस्। शिक्षामा राजनीति बन्द हुनुपर्छ, यो दलीय तन्त्र कर्मचारी तन्त्र बन्द हुनुपर्छ, शिक्षा मात्र शिक्षा दिने ठल्लो बन्नुपर्छ लगायतका अहिले जहाँ विपन्न वर्गका विद्यार्थीहरू पढिरहेका छन्, दलित समुदायका, मुसहर बस्तीका लगायतका हाम्रो कमजोर समाजमा चेतना कमजोर भएका, शिक्षामा पछाडि परेका, रोजगारीमा पछाडि परेका समाजहरू छ, त्यहाँ चाहिँ प्रोत्साहन स्वरूप खाजा सजा कार्यक्रम सुचारू गर्नुपर्छ गरेर गरेको हो नि त। भर्खर हेर्नुहोस् त 8 अर्ब प्रोजेक्ट त मधेसमै दिनुभएको छ नि, अस्ति भर्खर वीरगन्ज आएर जानुभएको छ। त हामीले त सङ्केत दिएका छौँ नि त, यो क्षेत्रमा हामीले काम गर्छौँ भनेर। श्रममा जाँदाखेरि डाइरेक्ट कल श्रमको देखि लिएर तपाईँको फ्री भिजा फ्री टिकटदेखि लिएर त्यहाँ जाँदाखेरि कुन कन्सल्टेन्सीबाट जाने, त्यो कुन देशको चाहिँ जाँदाखेरि हाम्रो श्रमिक वर्गहरूको के के सुरक्षा हुनुपर्ने, त्यहाँ डेथ भयो, त्यहाँ काम गर्दाखेरि अङ्गभङ्ग भयो भने चाहिँ कसरी इन्सुरेन्स गर्ने, त्यो नीतिहरू ल्याएको छ नि त। हाम्रो नागरिकलाई सुरक्षा दिने काम त हाम्रै हो नि त। यस्ता नीतिहरू त हामी भर्खर गरेर देखाएको छौँ त। हाम्रो गृहमन्त्री हुँदाखेरि तपाईँ मधेस प्रदेशको त अनुभूति तपाईँहरूले पनि गर्नुभयो होला नि, तस्करी कन्ट्रोल कसरी भएको थियो, प्रशासनमा कसरी हामी नियन्त्रण गरेर कस्तो मजा तरिकाले शान्ति सुरक्षा कायम गरेका थियौँ। यस्ता विषयहरू धेरै छन्, तपाईँहरूले विस्तृत रूपमा कुरा गर्दाखेरि त म दिन सक्छु बुँदा बुँदा रूपमा। त्यही भएर चाहिँ हामीले रोजेको कारण पनि त्यही थियो।
अब तपाईँले कुन क्षेत्रबाट लास्टमा हामी आइसकेको छौँ, तपाईँ कुन क्षेत्रमा तपाईँ चुनाव लड्नुहुन्छ, केमा चुनाव लड्नुहुन्छ तपाईँ?
निशङ्का। मेरो जन्मथलो सिराहा, नरहा गाउँपालिका वडा नम्बर 5 नरहा, र म अहिले सिराहाको 4 खमा पर्छ, यो क्षेत्र नम्बर 4 ख। मेरो आगामी राजनीति म सम्भवतः त्यही ठाउँबाट नै चुनाव लड्छु र आफ्नो जन्मथलो भएको हिसाबले त्यही ठाउँबाट सुरुवात गर्छु। हुन त प्रदेश सभापति भएको हिसाबले मैले 8 जिल्ला 32 क्षेत्र 34 वटा प्रदेश क्षेत्रमा अहिले काम गर्दैछु र सबल बनाउने प्रयासमा लागिरहेको छु र लगभग लगभग 32वटा क्षेत्रमा प्रादेशिक हिसाबले कम्प्लिट गरिसकेको छु। 16वटा क्षेत्रको सबै पालिकाहरू गठन गरिसकेको छु र अन्य अहिले हामी हुलाकीतिर अब फोकस गरेर काम गर्दैछौँ। जहाँबाट पनि साथीहरूले मलाई भन्नुहुन्छ उठ्नलाई, लड्नलाई, प्रदेशका साथीहरू, जिल्लाका साथीहरूले, त्यो समयअनुसार म जहाँबाट पनि कसौटीमा उत्रिनु पर्ने, पार्टीको लागि लड्नु पऱ्यो भने तयार छु। तर सम्भवतः त्यो त त्यहाँको
जित्नुहुन्छ तपाईँ? जित्नुहुन्छ तपाईँ? पार्टी अहिले अवस्था एकदमै कमजोर छ अहिले मधेसमा,
पार्टीको सङ्गठनात्मक अवस्था कमजोर भन्दा पनि हामी अहिले लगभग लगभग अन्य अहिलेका मधेसवादी दलभन्दा पनि राम्रो अवस्थामा आइसकेको छ, तपाईँलाई अवगत गराउन चाहन्छु।
कमजोर।
र पार्टी चुनावमा जाँदाखेरि हामीले चाहिँ आफ्नो एजेन्डा लिएर जानुपर्छ। सङ्गठनको हिसाबले त हाम्रो काठमाडौँमा पनि सङ्गठन थिएन नि, चितवनमा पनि सङ्गठन थिएन नि त, हामीले चुनाव जित्यौँ नि त। त्यही हिसाबले जनतामाथि विश्वास गरेर चुनावमा जाने हो सर। नेता भनेपछि हामी जनतामाथि ट्रस्ट गरेर हाम्रो एजेन्डा लिएर समाजमा चेतना फैलाउनेदेखि लिएर सबै गरेर चुनावमा जाने हो। मात्रै सङ्गठनको भरमा हामी चुनाव लड्दैनौँ। सङ्गठनको भरमा कुनै पनि पार्टी चुनाव जित्दैन हजुर। व्यक्तित्व, आफ्नो नीति जनतामा प्रश्न पारेर चुनाव लड्नेछौँ।
कार्यक्रमको लास्टमा हामी आइसकेको छौँ। सिटी टेलिभिजन मार्फत के सन्देश दिन चाहनुहुन्छ तपाईँ?
सर्वप्रथम आज मधेस प्रदेशको जुन अवस्था छ, राजनीतिक सामाजिक अवस्था निकै दयनीय छ, दुःख लाग्दो छ। म प्रदेश सरकारलाई चाहिँ जनताका मुद्दाहरूमा केन्द्रित हुन अनुरोध गर्न चाहन्छु। अहिले जनता आवास कार्यक्रममा मैले व्यापक भ्रष्टाचार र पार्टीगत दलीय तन्त्र हेरेको छु, जुन पीडितहरूले मुसहर, दलित, हाम्रो समाजको पासवान समुदायहरू, डुम समुदायहरूले पाउनुपर्ने थियो जनता आवासको कार्यक्रम, त्यो तिनीहरूले नपाएर पार्टीका कार्यकर्ता नेताहरूलाई चाहिँ बाँडिएको अवस्था हेरेको छु। भर्खर तपाईँले हाम्रो सहरी विकासमा गएर हेर्न पनि सक्नुहुन्छ। त्यो तछार मछार हुने, फलानु पार्टीको मान्छे यो, चिलानु पार्टीको मान्छे यो, त्यसलाई पार्दै यो पार्दै, एउटा एउटा सानो उदाहरण यो गरेको छ। त्यो नगरेर वास्तविक पीडितहरूलाई चाहिँ दिलमा तपाईँहरू जनताको एजेन्डामा फोकस हुनुहोस् भन्छु। बजेट व्यवस्थापनहरू पनि यो नीतिगत सुधार शिक्षाको स्वास्थ्यको क्षेत्रमा फोकस होस् र अहिलेसम्म मलाई लाग्छ 10% पनि बजेट खर्च भएको छैन, त्यसलाई चाहिँ सुधार गरियोस्। कमसेकम 80-90% बजेट मधेस प्रदेशको हाम्रो जनताको हितमूलक योजनाहरूमा खर्च गरियोस्, सिपमूलक योजनाहरूमा खर्च गरियोस् भनेर अनुरोध गर्न चाहन्छु। र भोलिको दिनमा तपाईँ मधेसका सम्पूर्ण आम दाजुभाइ दिदीबहिनीहरूलाई काहीँ पनि केही समस्या पर्दाखेरि हाम्रो पार्टी कार्यालय बन्सी चोकमा छ, जिल्ला जिल्लामा पार्टी कार्यालय छ। तपाईँहरू हाम्रो साथीहरूसँग सम्पर्क गर्नुहोला। तपाईँहरूको सुख दुःखमा हामी साथमा छौँ र रहनेछौँ, यति भन्न चाहन्छु।
हजुर, हस् त, धन्यवाद तपाईँलाई।
धन्यवाद सर।
उहाँ हुनुहुन्थ्यो रास्वपाका मधेस प्रदेश कार्य समिति सभापति इन्जिनियर तपेश्वर यादवजी। धेरै राम्रो कुरा गर्नुभयो। वास्तवमा हाम्रो देशलाई ध्वस्त पार्ने अवस्था कुन पार्टीले गरियो, वास्तवमा अहिलेको अवस्था व्यवस्था के कस्ता छ, सबै कुरालाई चुनौतीको सामना कसरी गर्न सकिन्छ रास्पा, सबै कुरालाई समेटेर हामी कुराकानी व्यस्त हेर्दै गर्नुहोला सिटी टेलिभिजन। नमस्कार।